यो काठमाडौँ महानगरपालिकाको गाडी जसले यो काठमाडौँ केन्द्रित शिक्षकहरूको आन्दोलन, देशैभरिबाट शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन् आन्दोलनमा, र आन्दोलनमा आएका शिक्षकहरूले पिएका पानीका बोतलहरू छन्। काठमाडौँ महानगरपालिकाले गाडी नै ल्याएर यसरी उठाउँदैछ यो टोलीले। माइतीघर मण्डला गाडी चल्न थालिसकेका छन्। बाटो सुचारू भइसकेको छ, यातायात सुचारू भइसकेको छ। आज शुक्रबारको दिन काठमाडौँ महानगरपालिकाको टोली अहिले सरसफाइमा जुटेको छ। यो डस्टबिनहरू, अब डस्टबिन चाहिँ यसमै जान्छ म्याम,
हजुर, यो डस्टबिन अफिसबाटै ल्याएको हो, त्यही भएर हजुर यहाँको लागि दुई तिनवटा राखेको छौँ।
अफिसबाट ल्याएको। ए, यही बाटोमै राख्ने डस्टबिन होइन यो।
बाटोमा राख्नेहरू छोडेर राखेको छौँ कि हामीले, यहीँ राखिदिएको।
ए ए ए
यो भिआइपीहरूको आउने बेलामा यस्तो कार्यक्रम हुने बेलामा युज गर्ने हो कि
यस्तो कार्यक्रमहरू आन्दोलनहरू हुँदा राख्नेवाला हो होइन?
युज गर्छ भिआइपी हुन्छ नि।
के बोला किन खनाउनु पर्यो त्यो?
हरेक दिन आउनुहुन्छ है यसरी?
अब यहाँ कति दिनसम्म हुने हो अब थाहा छैन। अब त्यो दिन त हामी आउँछ।
होइन, जे होस् दिनदिनै योभन्दा अगाडि पनि आइराख्नु भएको छ।
हजुर।
दाइ उताबाट लाइन जानु मिल्छ कि मिल्दैन? त्यताको लाइन कोही जाँदैन नि, हामी किन जाने त्यता?
दुईजना केटा यहाँ छोड्ने, तपाईँ एकजना लिएर।
छैन, त्यहाँ के गर्नु जाने?
अनि डस्टबिनको खनाउनु त कसले हाल्छ?
डस्टबिन त यहीँ
कहाँ छ
त्यहाँ तल छ त्यो
अहिले त यहाँसम्म जाने हो नि, त्यहाँबाट फर्किने हो नि।
यद्यपि यो फोहोर उठाउने काठमाडौँ महानगरपालिका मात्रै छैन, अन्य निजी कम्पनीहरू पनि छन्। यी बोतलहरूको केही मूल्य हुँदो रहेछ र त्यो कारणले पनि केही निजी कम्पनीहरूले पनि बोतल उठाउन लगाएका छन् आफ्नो समूहलाई। र काठमाडौँ महानगरपालिकाको यो दोस्रो गाडी, एउटा गाडी भरियो र अर्को गाडी आएको छ, अर्को ट्रक आइपुगेको छ यहाँ। त्यससँगै रहेको जुन यो सेतो गाडी छ यो काठमाडौँ महानगरपालिकाको होइन, जसले बोतल उठाइरहेको छ। विशेष गरेर शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन सरकारसँग सहमति भएसँगै स्थगित भएको छ। यद्यपि रात कोटाका शिक्षकहरूले आफ्नो आन्दोलन यथावत रहेको बताएको छ। आफूमाथि धोका भएको रात शिक्षकहरूको आरोप छ र उनीहरूले अझै पनि आफ्नो आन्दोलन यथावत रहेको बताएका छन्। भोलिदेखि थप सशक्त आन्दोलन गर्ने उनीहरूले बताएका छन्। अन्य शिक्षकहरूले, अन्य शिक्षक सङ्गठनहरूले, शिक्षक महासङ्घले भने आफ्नो आन्दोलनका विरोधका सम्पूर्ण कार्यक्रमहरू सरकारसँग सहमति जुटेसँगै फिर्ता लिएका छन्। अब यसरी बाटोमा पलेटी कसेर शिक्षकहरू बस्नुपर्ने छैन, यसरी बस्नुपर्ने छैन। यद्यपि रात कोटाका शिक्षकहरूको आन्दोलन अझै पनि बाँकी नै छ। रातभरिमा के हुन्छ, भोलिसम्ममा के हुन्छ त्यो हेर्न बाँकी नै छ। अहिलेसम्मका लागि रात कोटाका शिक्षकहरू सन्तुष्ट छैनन्, असन्तुष्टि छ उनीहरूको। र शिक्षकहरूको यो आन्दोलन सकिएपछि शिक्षकहरू घर जान्छन् र यी बोतलहरू बाटोमै छाडेर गएका बोतलहरू काठमाडौँ महानगरपालिकाको टोलीले उठाउँदै गरेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो काठमाडौँ महानगरको टोली हो,
होइन, गयो टिपिरहेको छ, टिपिरहेको होइन। तपाईँ सबै उठाउनु पऱ्यो, फोहोर सोहोर पनि उठाउनु लाउनु पऱ्यो नि।
यो भने निजी कम्पनी।